मन्त्रीले चाहिँ फोनमा गरेर ल यसो गर होइन, कसैले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर फोनमा चाहिँ कुरा गर्ने अथवा बोलाएर अफिसमा बोलाएर निर्देशन दिने। अब दिनै पर्ने कुरा आयो भनेदेखि लिखित निर्देशन दिने। अब लिखित निर्देशन दिँदाखेरि त डर लाग्ला नि त अब राजनीति हस्तक्षेप गर्नेलाई। प्राविधिक कुराहरूमा चाहिँ धेरै जान्ने नहौँ होइन, प्राविधिक कुराहरू चाहिँ प्राविधिकलाई नै छोड्नुपर्छ। अब मन्त्रालयले चाहिँ निर्देशन चाहिँ दिनु चाहिँ पर्छ है भन्ने कुरा हो। तर त्यो माथि सुरुमा चाहिँ हामीले के भन्थ्यौँ भने स्वायत्त भन्ने शब्द राखेको छु कि त्यो यो निर्देशन दिने भन्ने कुरामा त्यो स्वायत्त, पूर्ण स्वायत्त प्राप्त एउटा ऊ हुनेछ भनेर जुन भनेको छौँ नि, त्यसले के गर्छ, केही असर पर्छ निर्देशन दिँदाखेरि? सुरुमा
फङ्सनल अटोनोमीको कुरामा
त्यस कारणले त्यो स्वायत्त भन्दाखेरि पनि यो फङ्सनल के भन्छ त्यो अटोनोमी, त्यो फङ्सनल अटोनोमी भन्ने शब्द चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ।
स्वशासित सामाजिक संस्था भन्ने
स्वशासित
स्वशासित सेल्फ
Self governing autonomous body.
त्यो अब ठिकै छ, किनभने अब यो कुराहरू हरेक उसमा पनि देखिन्छ, जस्तो युनिभर्सिटीहरूमा देखिन्छ होइन, अरू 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 धेरै संस्थाहरूमा के अरे अटोनोमस कुराहरूमा पनि देखिन्छ। जस्तै यहाँ नासको कुरा पनि आयो, अहिले हामीले नासको चाहिँ उस गर्ने यो ऐन संशोधन गर्ने काममा पनि गरिरहेका छौँ। र जे गरे पनि अब चाहिँ निर्देशन चाहिँ दिनु पर्यो र त्यो निर्देशन चाहिँ त्यहाँ एउटा शब्द थप्यो भने त्यसले चाहिँ अलिअलि दह्रो बनाउँछ कि भन्ने कुरा हो र अलिकति सुरक्षित पनि हुन्छ कि भन्ने कुरा हो। लिखित निर्देशन दिनेछ भनेर एउटा लिखित भन्ने शब्द थप्दाखेरि के होला त? मन्त्रीले चाहिँ फोनमा गरेर ल यसो गर होइन, कसैले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर फोनमा चाहिँ कुरा गर्ने अथवा बोलाएर अफिसमा बोलाएर निर्देशन दिने। अब दिनै पर्ने कुरा आयो भनेदेखि लिखित निर्देशन दिने। अब लिखित निर्देशन दिँदाखेरि त डर लाग्ला नि त अब राजनीति हस्तक्षेप गर्नेलाई, हो कि होइन? अब किनभने लिखित भन्ने कुरा त त्यो त ओपन भयो सबैलाई, त्यस कारणले यो लिखित निर्देशन भन्ने कुराहरू त्यो दिने। र अब यो टेक प्रविधिको कुराहरू भयो, यो प्रविधिका प्राविधिक कुराहरूमा चाहिँ अब मन्त्रीले अथवा सचिवले के निर्देशन दिने? अब यसरी गर उसरी गर भन्ने कुरा त भएन। त्यो प्राविधिक कुराहरूमा त खास निर्देशन त हुने नै होला, खास गरी नीतिगत कुराहरूमा। र अब त्यो भनौँ न यो फोरेन्सिक ल्याबको विकासको लागि निर्देशन दिन त सही कि होइन? जस्तो मैले अहिले पनि निर्देशन दिइरहेको छु उहाँहरूलाई, यो फोरेन्सिक ल्याब चाहिँ अब अहिलेको जुन पाराले चलिरहेको छ यसरी चलेको छैन, यसलाई सुधार गर्नको लागि अब यसमा चाहिँ बलियो बनाउनको लागि यसको गुणात्मक सुधारको लागि चाहिँ अब के के इक्विपमेन्टहरू चाहिन्छ त्यो लिस्टै बनाउनुहोस्, त्यसको बजेटिङ गर्नुहोस्।
ल्याब कहाँनिर राखेको छ? ल्याब कहाँनिर राखेको छ नि? यो प्रविधिको ल्याब कहाँ राखेको छ?
अब यो वर्ष जति सकिन्छ यो वर्ष गर्ने, नसकेको चाहिँ अर्को वर्ष, फेरि अर्को वर्ष थप्दै जाउँला भनेर मैले चाहिँ अब निर्देशन दिएँ होइन। अब यो कुरा त लिखित रूपमा मैले दिन पनि सक्छु, अहिलेसम्म मौखिक दिएछु होइन, लिखित रूपमा यसो यसो गर्नु होला भनेर त्यो लिखित निर्देशन भन्ने यो लिखित शब्द चाहिँ राख्नु होला। र त्यो निर्देशन दिने भनेको सुधारको
छोटो
लागि र त्यो प्रगतिको लागि चाहिँ हो अब दिनुपर्ने हो। यो चाहिँ
औपचारिक।
लिखित कि औपचारिक? औपचारिक त्यो निर्देशन चाहिँ दिनैपर्छ होला। र अब त्यहाँ अनि त्यसको तल्लोपट्टि चाहिँ के थियो भने त्यहाँ यसमा छ नि एउटा कर्तव्य हुनेछ भन्ने छ त्यहाँ तल,
यसैमा छ निर्देशन पालना गर्नु प्रयोगशालाको
कर्तव्य हुनेछ।
कर्तव्य हुनेछ भनेछ होइन। अब कर्तव्य भन्ने कुरा पालना गरे पनि भयो नगरे पनि हुने हो कि कुरा, कर्तव्य चाहिँ भयो तर पालना गर्नै पर्नेछ भन्ने कुरा त त्यो कर्तव्यले त जनाउँदैन होला। कुनै कुनै कुराहरू बाध्यकारी हुन्छ? ए उसो भए त्यो ठिक छ। मैले भनेको त्यो कर्तव्य भनेको चाहिँ नगरे नि हुने हो कि होइन भन्ने कुरा हो। यदि त्यो बाध्यकारी शब्द छ भनेदेखि त्यो कर्तव्य चाहिँ यसो गरौँ, ल त्यही गरौँ। अब खास गरी यो प्राविधिक कुराहरूमा चाहिँ धेरै जान्ने नहौँ होइन। प्राविधिक कुराहरू चाहिँ प्राविधिकलाई नै छोड्नुपर्छ। अरू अरू सुधारको लागि नीतिगत कुराहरू होइन, अब त्यो कुराहरूमा चाहिँ त दिनु त पर्यो भन्ने कुरा चाहिँ मेरो सुझाव हो। अब के गर्ने हो तपाईँहरूले नै भोट गरेर गर्नुहोस्। मेरो त खास केही छैन, त्यो नियमहरू बनाउने भन्ने कुरा हो। नियमहरू चाहिँ सबै कुरा मैले चाहिँ ऐनमा पनि अलि राम्रोसँग खुलाउनुपर्छ भनेर यहाँ ऐन बनाउन लाउँदाखेरि होइन, सबै कुरा ऐनमा खुलाउनु पर्दैन, नियम बनाएर चलाउने चलन छ भन्नेसम्म सिकेको छु मैले है। अनि उहाँ सहसचिवज्यूले भने जस्तो राष्ट्रिय सभाले जे अनुमति दिए, के जे चाहिँ सुझाव दिएको छ त्यो सुझाव अनुसार चल्ने, नियम त बनाउनु पर्ने। तर नियम बनाउने मैले जहाँसम्म के फिल गरिरहेको छु भने तोकिए बमोजिम यस्तो नियम बनाउने या यसो गर्ने हुनेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ एकदमै अलिक उस्तै पऱ्यो भने अब मान्छेको मन चाहिँ पापी हो भने भनौँ न, त्यो चाहिँ त्यो नियम बनाउने कुरामा चाहिँ चलखेल चाहिँ हुने रहेछ। हो, त्यो त हामीले रोकेर रोक्न सकिने कुरा भएन। सबै कुराहरू यसैमा ऐनमै प्रष्ट पार्न सक्यो भने सजिलो हुने भयो। किनभने नियमावली बनाउँदाखेरि त्यो चाहिँ क्याबिनेटले पास गरे हुँदो रहेछ नियमावली, होइन र? अनि ऐन भन्ने त फेरि संसदले गर्नुपर्ने भयो। त्यही कारणले त्यो नियम भन्ने, नियमावली भन्ने चिज चाहिँ अलिकति त्यो चाहिँ त्यहाँ चाहिँ चलखेल गर्ने ठाउँ जस्तो लागेको थियो मलाई। अब चलनै यही छ त, अब मैले के गर्ने हो? मैले भन्ने कुरा चाहिँ यही हो। अब अहिले जे चलन चलिरहेको छ नियम बनाउन पाउने, नियम बनाउने भन्ने कुरा चाहिँ अब छोडिदिनै पर्ने होला। र मैले अहिले जुन उसहरू बनाइरहेको छौँ, ऐनहरू बनाइरहेको छौँ, त्यसमा पनि त्यो तोकिए बमोजिम नियम बनाउने यस्तो यस्तो कुराहरू बारम्बार राखिएको छ क्या। त्यही भएर त्यही हो मेरो कुरा चाहिँ उहाँ सहसचिवजीले भनेको कुराहरू र त्यो राष्ट्रिय सभाले भनेको कुरा चाहिँ राखिदिउँ, अगाडि बढौँ। अब उपसमिति बनाउने भन्ने कुरा आवश्यक परे अनुसार बनाउने चिजै हो। यो कहिले बनाउने, यति बेला बनाउने, यति बेला नबनाउने भन्ने हुँदैन। त्यस कारणले यो चाहिँ अब विशेष अवस्थामा बनाउनु पर्ने कुरा भएको हुनाले र यो नै ठिक छ होला यसैमा जहाँसम्म लाग्छ। किनभने अब त्यो तोकिने कुरा भयो नियमावलीमा, यो आवश्यकता भएपछि चाहिँ बनाउने भनेर त अब त यहाँ त लेखियो। अब के त्यो उपसमिति पनि फेरि विभिन्न विषयको हुनसक्छ, कुनै कानुनी कुराहरूको उपसमिति हुनसक्छ, कुनै चाहिँ प्राविधिक कुराहरूको उपसमिति हुनसक्छ। त्यस कारणले त्यो सबै कुराहरू नियमावलीमा आउने हुनाले र विशेष अवस्थामा सधैँ बनाइराख्नु पर्ने पनि नभएको हुनाले यसलाई नै ठिक छ जस्तो लाग्यो मलाई चाहिँ।